नयाँ नयाँ भिडियो हेर्नको लागि PRG भाइन्सलाई सब्सक्राइब गर्नुहोला।
अस्मिता कार्की बहिनीमाथि जुन विभिन्न किसिमका लालछना लगाइएका छन् अहिले सामाजिक सञ्जालमा, त्यो अपराध हो। त्यो अपराधको कानुनी कारबाही उपचार हुन्छ होला र त्यो कानुनी कारबाही र उपचार गर्नुपर्छ। जति तपाईँको त्यो बहिनीलाई एक हिसाबमा भनेर मेनिपुलेट गरिएको छ, त्यो गर्न पाइँदैन, कसैले पनि पाइँदैन। किनभने शालिग्राम पुडासैनीले खेलेको भूमिका इतिहासले ज्वलन्त उदाहरण भोलि हुनेछ। मैले बारम्बार भनिसकेँ, पर्दा अगाडिको हिरो मात्र हिरो होइन, पर्दा पछाडि बसेर काम गर्ने मान्छे मुख्य हिरो हुन्छ। त्यसको ज्वलन्त उदाहरण शालिग्राम पुडासैनी हुन्। शालिग्राम पुडा आज सबैभन्दा बढी पीडा छ भने न त रबि लामिछाने दाईलाई पीडा होला, न त मलाई पीडा होला, न त अरू, सबैभन्दा बढी पीडा छ त शालिग्राम पुडासैनीको परिवारलाई पीडा छ। त्यो पीडालाई अहिले हामीले मुखले बोलेर संवेदना मात्र दिएर पनि काफी हुँदैन। हामीले उसका व्यक्तिगत कुरालाई, शालिग्रामका व्यक्तिगत कुरालाई बाहिर पर्दाफास गरेर उसको चरित्र हत्या गर्नु हुँदैन। त्यो भनेको अति घिनौना काम हो। शालिग्राम पुडासैनीले हिजो कोसँग कुरा गर्थ्यो, आज कोसँग कुरा गर्थ्यो भनेर जुन तपाईँको अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भएका छन्, त्योभन्दा घिनौना काम यो नेपालमा कोही पनि होइन। जुन मरिसकेको मान्छे छ, जुनले तपाईँको हामी नेपाली आँखा र नेपाली युवाहरूको आँखाको पट्टी खुलाएको छ। के भन्नुहुन्छ? मैले भने त राजेश हमाल दाई मात्र हिरो हो, त्यसको पछाडि बसेर प्रोड्युसरमा तपाईँको फिल्म बनाउने मान्छे हिरो हो कि होइन? त्यसको स्क्रिप्ट लेख्ने मान्छे हिरो हो कि होइन? दुःख सबैले गरेको छ। शालिग्राम पुडासैनी पनि एउटा पर्दा पछाडिका हिरो हुन्, तर ती हिरोका व्यक्तिगत डाटा लगेर अहिले सामाजिक सञ्जालमा जुन आपत्तिजनक अवस्थामा मान्छेले तपाईँको त्यसलाई प्रचार प्रसार गरेका छन्, त्योभन्दा घिनौना काम केही पनि होइन। त्यो कानुनी कारवाही हुन्छ। र अर्को कुरा के छ भने रबि लामिछाने दाई एउटा आवाज हो। आवाजलाई दबाउन सरकार बारम्बार तपाईँको कटिबद्ध भएर बसेको छ। चाहे मेरो काण्ड होस्, चाहे रबि लामिछाने दाईको काण्ड होस्, चाहे भोलि अरू कसैको काण्ड होस्, यदि भ्रष्टाचारीलाई पक्रिने नै दर्शक कानुन छ भने सरकार च्यालेन्ज गर्छु म। वाइट बडीका ठुला माछालाई कारवाही गरेर देखान, एनसेलको मुद्दा जितिसकेका ती अपराधीलाई लगेर देखान। सरकारको के भएको छ भने जनताका लागि आवाज उठ्यो, यो आवाजलाई कसरी दबाउने, यो आवाजलाई कसरी निरुत्साहित गर्ने भन्ने मात्रै सरकार देखिन्छ। र अझै पनि म फेरि आग्रह गर्छु, हामी दुधको दुध र पानीको पानी छुट्याउँ र भोलि यदि निर्दोष हुँदा हुँदै पनि दोषी ठहर गर्यो भने त्यतिखेर कोही पनि नागरिक घरमा नबस्नु होला, सडकमा आउन तयार हुनुहोला। म पनि तयार हुन्छु, हामी सबै तयार हुनुपर्छ। र यति भन्दै म अस्मिता कार्की, युवराज कणेल र रबि लामिछाने दाईलाई जुन प्रकारले पक्राउ गरिएको छ, छानबिनको लागि लिन पाउँछ, पक्राउ गरिएको प्रति मेरो घोर आपत्ति छ। छानबिन गर्न पाइन्छ, यतै बसेर छानबिन गर्दा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यो पक्राउ गरेर हिरासतभित्र लिनुपर्ने कुनै कारण पनि देखिँदैन, किनभने त्यो भिडियोमा कहीँ कतै पनि मलाई आएर पिस्तोल देखाएर मलाई मार्न खोजे, मलाई गाली गरे, बेइज्जत गरे, मेरो दुनियाँ गरे केही छैन। मैले बारम्बार भने शालिग्राम पुडासैनी एउटा हिरो हुन्, हिरो रहनेछन् र हामी सबैले उहाँलाई स्वीकार गर्नुपर्छ। र रबि लामिछाने दाई र तिनीहरूप्रति प्रहरीले जुन व्यवहार गरिरहेको छ त्यो घोर आपत्तिको विषय छ। र अब पत्रकार साथीहरूले कुनै कुरा गर्नु होला, म त्यसको जवाब दिनेछु।
अनुसन्धानको विषयमा तपाईँले बोलिहाल्नुभयो। अब रबि लामिछाने यदि दोषी साबित हुने हो भने नि
कारवाही हुन्छ, त्यसमा दुई मात्रै छैन। मैले अहिले बारम्बार भने त यसमा कोही चिच्याउनु पर्ने, कोही कराउनु पर्ने आवश्यकतै छैन भनेर मैले हिजो पनि भनेको छु। अनुसन्धानको विषय तर अनुसन्धानको तरिका भएन भन्ने हो। अनुसन्धान काठमाडौँमै बसेर पनि गर्न सकिन्छ। अनुसन्धानका लागि रातारात तपाईँको गाडीमा बाँधेर चितवन लिँदैन, यहीँ पनि गर्न सकिन्छ।
घटना त चितवनमा भएको हो नि।
घटना चितवनमा हुँदैमा चितवनै लानुपर्छ भन्ने हुँदैन। मेरो घटना सुर्खेतमा भयो त मलाई अनुसन्धान गर्न सुर्खेत लग्या हो होइन नि।
जस्तो रबि लामिछानेले म पटक पटक प्रहरीलाई अनुसन्धानका लागि सपोर्ट गर्छु भनिरहँदा चाहिँ एक घन्टा पछिको कार्यक्रम चलाउनु अघि नै प्रहरीले आएर स्टुडियोबाटै नियन्त्रणमा लिनुलाई चाहिँ तपाईँले कसरी लिनु?
यो चाहिँ षड्यन्त्रकारी म देख्छु। मेरो समस्या त्यहीँनिर हो, किनभने कुनै पनि नागरिकले प्रहरीलाई सहयोग गर्छु भन्दा भन्दै प्रहरीले धरखपट गर्न मिल्दैन।
यो
जस्तै किनभने कुनै पनि नागरिकले भोलि म प्रहरीलाई सहयोग गर्छु भन्छ, चाहे भोलि मैले पनि प्रहरीलाई सहयोग गर्छु भनौँला, भने प्रहरी कार्यालयमा म उपस्थित हुन्छु पनि भन्दा भन्दै पनि त्यो जबरजस्ती धरकपट चाहिँ त्यो चाहिँ राज्यको आतङ्क हो।
भिडियो सार्वजनिक प्रकरणलाई चाहिँ कसरी लिनु भएको छ?
भिडियो सार्वजनिक प्रकरण भनेको अब भिडियो सार्वजनिक गर्ने तपाईँको सम्बन्धित मिडिया र भिडियो सार्वजनिक गर्ने सम्बन्धित निकाय र तपाईँको सरकारको कोही अथोरिटी बडी के हो त्यो सम्बन्धमा म केही पनि बोल्न चाहँदिनँ, किनभने भिडियो एउटा पत्रकार र मिडियाले सार्वजनिक गर्न पाउने अधिकार छ, गर्छन्, त्यसमा दुई मत छैन। अब भोलि तपाईँको केस र कानुनको कुरा हुने हो भने उनीहरू मात्रै के होला, तर भिडियो सार्वजनिक नै गर्न नहुने भन्ने चाहिँ होइन है।
तर कतिपयले त अपराध प्रमाणित नभएसम्म त्यस्ता भिडियोहरू प्रकाशन गर्न मिल्दैन भन्ने तर्क।
यो कुरा बुझ्नु। त्यो प्रहरीले त्यसको जवाब प्रहरीले दिनुपर्छ, किन नेपाल प्रहरीले त्यसको जवाब दिनुपर्छ, किनभने कसैको चरित्र हत्या गर्न पाउने अधिकार कसैलाई कसै छैन।
अरू केही?
सुन्नेमा आएको छ कि भिडियोको प्रकृति हेर्दाखेरि कुनै पनि मान्छेले मर्नुभन्दा अगाडि झुट बोल्दैन भन्ने कुरा पनि आएको छ। त्यो कानुनले पनि मानेको छ। हिजोको इन्टरभ्यू हेर्दा कतिपय वकालत गर्ने मान्छेहरूले भनेका छन् कि कुनै पनि व्यक्ति मर्दाखेरि झुटो बोल्दैन भन्ने कुरा आएको छ, जबकि शालिग्राम मर्दाखेरि त्यो विभिन्न आरोपका शब्दहरू आएका छन्, विभिन्न कुराहरू बोल्नु भएको छ उहाँले। के त्यो साँच्चीकै सही हो कि या झुटो हो जस्तो लाग्छ?
यो मैले भन्न मिल्दैन, किनभने म अनुसन्धान अधिकृत होइन, किनभने म कुनै एउटा फरेन्सिक डिपार्टमेन्टको चिफ साहब पनि होइन। मैले त यति मात्र भन्न सक्छु, सत्य तथ्यलाई हामीले मानौँ र मध्यनजर गरौँ र अनुसन्धानको पाटो खुला हुन दिउँ, अनुसन्धानलाई असर पर्ने काम नगरौँ।
यहाँले अस्मिता कार्कीसँग भेट भयो जस्तो भन्नुभयो, अनि उहाँले जो कि भन्नुभयो त्यो बाहिर आउँदाखेरि जुन सामाजिक सञ्जालमा आएको छ नि, रबि लामिछाने र अनि अर्को पत्रकारले तिनीहरूको त्यस्तो मिलाइदिएको हो अनि लभ त्यसरी पारेको हो भन्ने थियो।
भयो, मेरो अस्मिता कार्कीसँग भेट भएको।
यसलाई के कस्तो?
यो सम्बन्धमा मेरो कुराकानी भएन, म तपाईँलाई स्पष्ट भन्छु। र तर अस्मिता कार्की रोइरहेकी थिइन्, मैले भने बहिनी रुनु पर्दैन, किनभने अनुसन्धानको पाटो हो, अनुसन्धान गर्छ प्रहरीले, अनुसन्धानमा सेवा पुर्याउनुपर्छ, टेवा पुर्याउनुपर्छ, अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ। र मैले यति मात्र सोधेँ कि शालिग्राम पुडासैनीलाई तिमीले के थ्रेट दिएकी थियौ भने उसले मलाई विभिन्न मेसेज देखाएको छ, कहीँ कतै पनि उसले शालिग्राम पुडासैनीलाई थ्रेट दिएको छैन।
कतिपय पोर्टलहरूमा आएको छ कि रबि लामिछानेका विरुद्ध चाहिँ किटानी जाहेरी देऊ भनेर चितवन प्रहरीले परिवारलाई थोरै दबाब दिएको भन्ने खालका पनि कुरा आएका छन्।
होइन, रबि लामिछानेका विरुद्धमा किटानी जाहेर दिने भन्ने हुँदैन। रबि लामिछानेका विरुद्धमा, अस्मिता कार्कीका विरुद्धमा, युवराज कणेलका विरुद्धमा दिने भन्ने होइन, घटनाका विरुद्धमा किटानी दिने हो। त्यो घटना के हो, घटनाका विरुद्धमा पो किटानी दिने, व्यक्तिका विरुद्धमा होइन नि त।
यसैमा मैले एउटा कुरा जोड्न चाहेँ,
यदि त्यो चितवन प्रहरीले जबरजस्ती गरेको छ भने त्यो चाहिँ सरकारको राज्यको दबाब हो। त्यो दबाब त कति दिन्छ भन्ने कुरा मलाई आएर ज्वलन्त उदाहरण मै छु नि। बिचरा सर्वोच्च अदालतमा पुरै मुद्दा खारेज भइसक्यो, आजसम्म मोबाइल पाएको छैन। तपाईँ आफै सोध्नुहोस् न कति पीडा भयो होला। मोबाइल मैले बारम्बार गृहमन्त्रीज्यू मोबाइलसँग प्यार गरिराख्नु भएको छ, मोहम्मद छ तिनको इश्क छ, राति त्यसै सपना देख्छन्, बिहान त्यसै सपना देखिरहेछन् भने यहाँ ज्यादाती ज्यादा छ, कानुनी राज्यको पालना छैन। यसको ज्वलन्त उदाहरण यो पनि।
यसमा फेरि मैले एउटा क्वेसन जोड्न चाहेँ, जुन आज मात्र होइन कि योभन्दा अगाडिदेखि नै पत्रकारमाथि बेला बखत यसरी अट्याक हुँदै आएको छ, पत्रकारहरू मारिँदै आउनुभएको छ र यो पारिश्रमिकको कुरामा पनि कतिपय मिडियाहरूका मालिकहरूले श्रमिक पत्रकारहरूलाई भनौँ न आवश्यकता अनुसार स्यालेरी नदिएको पनि कुरा आएको छ। त्यही कुरा बुढा शैलीले पनि निस्काउनु भएको छ त्यो भिडियोमा, तपाईँले कसरी लिनुभएको छ यसलाई?
यसलाई त कारवाही हुन्छ जसले तपाईँको, किनभने नेपालको श्रम ऐन छ, कारवाही गर्नुपर्छ, किनभने कोही पनि मान्छे कानुनी राज्यभन्दा बाहिर जानु हुँदैन।
शालिग्राम पुडासैनी जस्तो एउटा निडर आवाज उठाउने व्यक्ति होइन, उसले चाहिँ मैले थोरै तलब पाएँ अथवा चाहिँ मलाई थोरै पैसा दियो भन्नेमा चाहिँ आत्महत्या गर्ला?
यो म भने त बारम्बार तपाईँलाई म एउटा आग्रह के गर्छु भने म अनुसन्धान अधिकृत होइन, मैले अहिले पनि भने, किनभने गर्ला या नगर्ला, अनि फेरि म मनोविज्ञानको चेयरम्यान पनि होइन, मनोविज्ञानको म पढेको मान्छे पनि होइन। मैले यति मात्र भन्न सक्छु कि सत्य तथ्यको छानबिन गरौँ। भोलि राज्यले असत्यलाई सत्य यदि साबित गर्छ भने हामी सडकमा उठौँ र एउटा रविले उठाएको आवाज मात्र भ्रष्टाचारको विरुद्धको आवाज हो, यो व्यथितिको विरुद्धको आवाज हो। त्यो आवाजका लागि हामी घर सुतेर हुँदैन, उठ्नुपर्छ भन्ने मात्रै हो।